कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले चाहिँ कुकुर हल्लाउने? यो त पेल्ने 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 अनि 13 गते 14 गते 15 गते हुन्छ, व्हिप लाएर पास गरिदिने। त्यसरी त राम्रो। अनि त्यति बेला चाहिँ गजबको एउटा भाषण दिने होइन, हामी नै हो यो अर्को परिमार्जन गर्न मिल्छ, अर्कोचोटि गरौँ भन्ने त्यस्तो तालले त पाइँदैन सभापतिजी। मन्त्रीज्यूलाई गाह्रो भयो जस्तो म कुर्छु, मन्त्री नभएको त बैठक चल्दैन, यो उहाँकै मानक हो होइन हजुर? यस्तो तालले चाहिँ हुँदैन। हामीले काम गर्ने ठिक छ, कुर्छौँ त, हामीले चाहिँ नि काम गरे गरे गर्ने, अनि त्यसपछि यो सङ्गठन त्यो सङ्गठनसँग गरेर त फेरि भन्छु, does the dog wag the tail or does the tail wag the dog? गर्नुपर्ने त हामीले बनाउनु पर्ने कानुन हो, महासङ्घले होइन। कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले चाहिँ कुकुर हल्लाउने? हामीले बनाउने हो कि सङ्घ सङ्गठनहरूले विधेयक बनाउने? यहाँ छलफल नगरिकन सङ्घ सङ्गठनसँग छ त इम्प्लिमेन्टेसन प्लानकोमा छलफल गर्ने होला नि, कानुन त हामीले बनाउने होला नि। यो कानुन बनाउँदै नबनाउने हो भने यो गणतन्त्र what ever तन्त्र you call it कसरी हुन्छ? यो गणतन्त्रमा कानुन त हामीले बनाउने होला। मन्त्रीज्यूलाई गाह्रो भयो जस्तो म कुर्छु, मन्त्री नभएको त बैठक चल्दैन, यो उहाँकै मानक हो होइन हजुर? यस्तो तालले चाहिँ हुँदैन। हामीले काम गर्ने ठिक छ, कुर्छौँ त, हामीले चाहिँ नि काम गरे गरे गर्ने, अनि त्यसपछि यो सङ्गठन त्यो सङ्गठनसँग गरेर त अग्रिमेन्ट चेन्ज गरेर प्रतिवेदन चेन्ज गरेर यो महासङ्घले अग्री गरेको छ भनेर त हुँदैन नि त, कानुन त हामीले बनाउने होला। त्यसकारण त्यो मागिएको डेटा टेम्प्लेटहरू फुलफिल गरेर आउनु पर्यो। र यो इसिडीको कार्यक्रममा हामी यो विभिन्न सङ्गठनले गरेको इसिडी ककसले लास्ट टाइम कार्यक्रम गरेको थियो, जसको संयोजक यहीँ हुनुहुन्छ। त्यो इसिडीको महत्त्व कति छ भनेर त्यति बेला हो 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 भनेर राजनीतिक भाषण चाहिँ दिने, तर इसिडीलाई 2 वर्ष रिसर्चले भन्छ 2 वर्ष गर्नुपर्छ भन्ने होइन, त्यसमा पनि अग्रिमेन्ट गर्ने, यसलाई कुन कुन कानुनले गभर्न गर्छ भनेर यो पूर्व मन्त्रीज्यूहरूबाट प्रस्तुति गर्न लाउने, अनि त्यसपछि त्यो कार्यक्रममा निरन्तर बसेर सुन्दा पनि सुन्ने, तर त्यसको अपनत्व नै नलिने हो भने त्यो कार्यक्रम हामी किन गर्छौँ? इसिडी 2 वर्ष is enough भनेर त शिक्षा मन्त्रालयले आफैले त्यो अध्ययन गराएको प्रतिवेदनले भन्छ। भनेपछि निजीमा त्यो 4 वर्ष चल्न दिनु हुँदैन भनेर त हामीले स्वीकारोक्ति गर्नु पर्यो नि। निजीमा पनि 2 वर्ष मात्रै हो, त्यो एडिसनल 2 वर्ष त अभिभावकहरूसँग पैसा झार्ने मात्र माध्यम हो भनेर त अग्री गर्नु पर्यो। अनि उता निजीमा चाहिँ राम्रो अनि हाम्रो सार्वजनिकमा झुर भन्ने पनि हुन्छ, सार्वजनिकमा पनि त 2 वर्ष गर्नु पर्यो। पैसा छैन भने कहाँ कहाँबाट पैसा स्रोत जुटाउने गरौँ? यो हरेक सांसदलाई 3-3 करोडको आयोजना बाँड्ने त्यो रोक्नु पर्यो। सांसदज्यूहरूले पनि भन्दाखेरि चाहिँ नि यो शिक्षा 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 भने आयोजनाहरूमा चाहिँ नि हरेकजनाले दिने जाने र त्यो त पोलिटिकल दोहोरो चरित्र भयो। त्यसपछि यो 8 अर्बको कुरा बजेटमा सभापतिज्यू, हाम्रो मन्त्रीज्यू अर्थमन्त्रीज्यूले भनेअनुसार शिक्षाको यसपालिको बजेट 2 खर्ब 11 अर्ब छ, सुन्दाखेरि सबभन्दा ठुलो छ। त्यो शिक्षाको बजेट पोहोर साल 2 खर्ब 3 अर्ब थियो, यसपालि महँगी भत्ता बढाउने भनेको थियो, पोहोर साल 2 वर्ष 2000 दिएको थियो, यसपटक 5000 दिने भनेको थियो। लगभग 1,50,000 हाराहारीमा एस्टिमेट गर्ने हो भने महँगी भत्ता दिनलाई मात्र 5.5 अर्ब पर्छ मोटामोटी। त्यसपछि तपाईँको हरेक शिक्षकको हामीले हेऱ्यौँ नि त होइन, ग्रेड वृद्धि गर्दाखेरि हरेक वर्ष त ग्रेड वृद्धि हुन्छ नि शिक्षकहरूको, कारबाहीमा परेन भने ग्रेड वृद्धिको लागि केही नभए पनि त्यही 1000 रुपियाँ मात्रै ग्रेड वृद्धिको एस्टिमेट गरेर पनि त्यो न्यूनतम एभरेजमा गरिदिने, त्यो पनि कमै लोवर ऱ्याङ्कमै हुन्छ होला, तपाईँहरूले पनि सर्कुलेट गर्नुभएको थियो, लगभग 2 अर्ब पर्छ। अनि यो 8 अर्ब थप्ने भने त पुग्दैन, 8 अर्ब थप्यो भनेर कसलाई सुनाउन खोजेको हो यो? हामीले यो शिक्षा ऐन पास भइसकेपछि मोर देन 40,000 दरबन्दी थप्दैछौँ। 40,000 भन्दा बढी दरबन्दी थप्दाखेरि तपाईँको शिक्षा सेवा आयोगकोमा बजेट चाहिँ नि लास्ट टाइमको जस्तो दिएर पुग्छ त? त्यो त गर्दै नगर्ने ढ्याउन भयो नि त होइन। अहिलेसम्मको जुन व्यथिति चलेको छ त्यही व्यथिति चल्ने भयो।
त्यसैले यस्तो तालले चाहिँ नि सभापतिज्यू हुँदैन। मैले अनुरोध गरेँ, हामीले मागेको डेटाहरू हामीले मागेको फर्मेटमा आउनु पर्यो, त्यसपछि बल्ल एक लेभलको सुनिश्चितता हुन्छ। यो शिक्षा ऐन आउँदै गर्दाखेरि 28लाई 82 बनाउँदै गर्दाखेरि आधारभूत रूपमा यो यो चेन्ज हुन्छ भनेर हुन्छ। त्यसपछि हामीले निजीको बारेमा पनि धेरै छलफल गऱ्यौँ। निजीबाट त बेसरी पेलान भएको जस्तो मलाई महसुस हुन्छ सरकारलाई, होइन? आउनुपर्ने छ के पाप्सन एन्ड पाप्सन आउँछ हिसानको अध्यक्ष, होइन त? अनि हामीले भन्दाखेरि कि संविधानै चेन्ज गरौँ, तपाईँहरूले निःशुल्क शिक्षा किन लेख्नुभयो होइन भने त्यो लोक के भन्छ कल्याणकारी रूपमा जाने हो भने एउटा टाइमलाइन राखेर त अफ गर्नु पर्यो। अनि यो कुरामा छलफल चल्दै गर्दाखेरि बहसै माङ्गोटिङ्गो मोडाएर त पाइँदैन। हामीले नेसनलाइज गर्ने भने होइन, क्युबाले नेसनलाइज गरे जस्तो हामीले निजीलाई मुनाफा रहित बनाउने भने हो। मुनाफा रहित पनि कम्पनीहरू दर्ता हुन्छ, त्यसै कारण त कम्पनी दर्ता गर्दाखेरि मुनाफा दिने हो कि मुनाफा वितरण नगर्ने भन्ने कन्सेप्ट छ, त्यसमा त केही आएन। निजीका शिक्षकहरूको लागि तलब नदिने होइन, न्यूनतम पारिश्रमिकमा काम गराउने, त्यसको बारेमा पनि आउनुपर्ने थियो, त्यो पनि आएन। अनि वर्कआउट चाहिँ नि केसमा गर्दै बस्नुहुन्छ? यो त पेल्ने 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 पेल्ने, अनि 13 गते 14 गते 15 गते हुन्छ, व्हिप लाएर पास गरिदिने, त्यसरी त राम्रो। अनि त्यति बेला चाहिँ गजबको एउटा भाषण दिने होइन, हामी नै हो यो अर्को परिमार्जन गर्न मिल्छ, अर्कोचोटि गरौँ भन्ने, त्यस्तो तालले त पाइँदैन सभापतिज्यू, त्यस्तो तालले पाइँदैन। त्यसैले हामीले भनेको कुरामा वर्कआउट भएर आउनु पर्यो। इसिडी, निजी र इआरओलाई प्राधिकरण, स्वायत्त प्राधिकरण बनाउने भनेका थियौँ। त्यो प्राधिकरणलाई चाहिँ त्यो अध्यक्ष एउटा मात्र पठाएर कर्मचारी, त्यही शिक्षा मन्त्रालयको कर्मचारी इन एन्ड आउट गर्यो भने त्यो मोनिटरिङ एजेन्सीको रूपमा रहँदैन, त्यो चाहियो। र दफा 44 इसिडीको हामीले कुरा गर्दै गर्दाखेरि दफा 44मा इसिडीमा चाहिँ नि मान्छे आऊ भन्ने अनि वृत्ति विकास केही नदिने हो भने चाहिँ नि उहाँहरूले चाहिँ के हेरेर चाहिँ त्यहाँ काम गर्न आउँछ, कुन मनोबलका साथ काम गर्न आउँछ, त्यो चाहियो। र त्यसपछि हामीले जुन सङ्घीय, यो एकदम लामो शब्द छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भट्ट्या भट्टै छ, रोस्टमबाट जहिले पनि सुनिन्छ। त्यसको मर्म अनुसार त हामीले जुन शिक्षक सरुवाको विधि बनाएको छौँ त्यसमा महासङ्घले होइन कि, म फेरि भन्छु, does the dog wag the tail or does the tail wag the dog गर्नुपर्ने त हामीले बनाउनु पर्ने कानुन हो, महासङ्घले होइन। महासङ्घले पोलिटिकल प्रेसर दिन्छ भने त्यो पार्टीले थेको, सांसदले किन ठेक्ने? सभापतिज्यू, मैले यति अनुरोध गरेँ र मैले फेरि रिक्वेस्ट गरेँ, यो मन्त्रालयलाई चाहिँ नि एकदम कडा निर्देशन दिनु पर्यो, हजुरले रुलिङ गरिदिनु पर्यो। हामीले भनेको तथ्याङ्क नल्याउने, हामीले भनेको कुरामा वर्कआउट नगर्ने, अनि उहाँहरूकै मनमानी चल्ने हो भने त विधेयक त उहाँहरूले पेस गरिसक्नुभयो, अब त यो सदनको प्रपर्टी हो, हाम्रो प्रपर्टी हो, हामीले काम गर्छौँ।
सकेको थिएन, उहाँलाई मन्त्री बन्नुभएकोमा बधाई दिन चाहन्छु। आज हामी जे छलफल गरिरहेका छौँ, नेपालमा शिक्षा क्षेत्रमा जे समस्याहरू देखिरहेका छन्, विगत पनि दोषी छ, विगतको नेतृत्व पनि दोषी छ, जसले समयमा ऐन ल्याउन सकेन, छलफल गर्न सकेन र हाम्रो पुर्खाले हाम्रो देशमा त्यो बेलामा 28,000 स्कुलहरू चलाएका, विद्यार्थीहरू पढाएका, तर अहिले आधुनिक युगमा आउँदा 28,000मा 15,000 विद्यालयहरू बन्द हुँदैछन्। हामी कहाँनिर चुक्यौँ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। के कारणले हाम्रो बच्चाहरू सरकारी स्कुलमा जाँदैनन्? के कारणले स्वयं शिक्षक हुन्, अभिभावक हुन्, उनीहरूले सरकारी विद्यालयमाथि विश्वास गर्दैनन्? यो सबैभन्दा ठुलो चुनौती हाम्रो हो। यसलाई हामी समाधान शिक्षा ऐनबाट गर्न खोजिरहेका छौँ। यसमा हामी सबैभन्दा पहिले गम्भीर हुनुपर्छ र नेपाल सरकारले प्रस्तुत गरेको शिक्षा विधेयकले राम्रो प्रतिनिधित्व गर्न सकेन भनेर शिक्षकहरू यत्रो आन्दोलनमा आए। हामीले उपसमिति गठन गऱ्यौँ र त्यसको बारेमा करेक्सन गर्न खोज्यौँ। मन्त्रालयले फेरि शिक्षकहरूसित छलफल गरेर 27, 27, 28 बुँदे सम्झौताहरू अहिले भर्खर पेश गर्दै हुनुहुन्छ। मुलुकको शिक्षा राम्रो भएन भने, हामीले यो राम्रो योग्य विद्यार्थी निकाल्न सकेनौँ भने हामीले मुलुकलाई अगाडि बढाउन सक्दैनौँ। आज युवाहरू नै भोलिको प्रकाश हो। मैले यहाँ सूर्यले आफू जलेर प्रकाश दिन्छ, हामी पनि जलौँ भनेको होइन, तर हामी अलिक गम्भीर हुनुपर्छ। हामी नेपालको परिवेशमा शिक्षासित हामी गम्भीर बन्न सकेनौँ, त्यसकारणले हामी यो स्थिति आएको हौँ। आदरणीय मन्त्रीजीले भन्नुभयो हामी विभिन्न देशको पनि हेऱ्यौँ, तर हामीले अहिले अधिकारका कुरा गऱ्यौँ। शिक्षकले आफ्नो अधिकारको कुरा गरे, तलबको कुरा गरे, सुविधाको कुरा गरे, हामी मन्त्रालयले यसलाई पुरा दिने कुरा गरिदिने गऱ्यौँ। तर हाम्रो कर्तव्य के हो? हामीले कस्तो विद्यार्थी उत्पादन गर्ने त? यो हामीसित दुईटा धार छन् नेपालमा, वामपन्थी धार र प्रजातान्त्रिक धार। म यो शिक्षा क्षेत्रमा वामपन्थी धार चीनको कुरा कि 5 वर्ष मुनिको बच्चालाई कस्तो बनाउनु पर्छ, 5 वर्ष मुनिको बच्चाहरू कस्तो हुनुपर्छ, तिनी के छन् भन्ने कुरामा हामीले कर्तव्यको कुरै गरेनौँ। नैतिक शिक्षाको बारेमा, सुरक्षाको बारेमा, पढाइको बारेमा, आफ्नो घरमा आउने अतिथिहरूको बारेमा वा स्वयं हामीले 5 वर्षको मुनिको बच्चाले के गर्छ भन्ने कुरा यो देशमा कहिले हामी छलफलै गरेनौँ। हाम्रा बच्चाहरू 10 पास गरून् वा 12 बच्चा बाहिर पढुन् वा तिनी बाहिर जाँदाखेरि कस्तो सिप दिने, हामी लगानी त गऱ्यौँ तर कस्तो सिप दिने त हाम्रो गल्ती हो कि टिचरको गल्ती हो कि कसको गल्ती हो त भन्दा हामीले शिक्षकलाई समयअनुसार प्रशिक्षित किन गर्न सकेनौँ, प्रविधिको विकास अनुसार तिनलाई हामीले प्रशिक्षित किन गरेनौँ? यी तमाम समस्याहरू हाम्रा माझ छन्। त्यसकारणले हामीले यसको बारेमा अलिक गम्भीर हुनपर्छ मन्त्रीजी जस्तो लाग्छ। हामीहरूले पनि गम्भीर तरिकाले सोध्नुपर्छ जस्तो लाग्छ मलाई लाग्छ। त्यसकारणले हामी अधिकार त कुरा गऱ्यौँ, कर्तव्यको पनि कुरा गरौँ भन्ने लाग्छ। कर्तव्यको कुरा गर्दा हामीले शिक्षकसित कुरा गर्दा कर्तव्यको कुरा गरौँ। अहिले हामीलाई समस्या, अहिले तपाईँलाई थाहा छ विज्ञान र म्याथको टिचर अब पाइन नसक्ने भइसक्यो। कुनै ठाउँ स्कुलमा त्यसै 15,000 विद्यालय त्यसै क्यान्सल हुँदैछ, 28,000मा लगभग। अब टिचरै पाइनेवाला छैन भने हामीले कसरी जाने, के गर्ने? न म्याथको टिचर बस्ने, न विज्ञानको टिचर बस्ने, न डक्टर बस्ने, न इन्जिनियर बस्ने। हामी टेबलमा छलफल गरिराख्ने मात्रै। यसले गर्दा हामी कहाँनिर चुकिरहेका छौँ नैतिक रूपले। त्यसकारण यसको बारेमा हामीले निकास दिनपर्छ यो विधेयक मार्फत। यसलाई कस्तो टिचर बनाउने, कस्तो विद्यार्थी बनाउने, कस्तो समाज बनाउने, कस्ता अभिभावक बनाउने, यसैले दिने होला नि। त्यसकारण मैले आदरणीय छविलाल मान्यजीले प्रस्तुत गरेको उपसमिति उहाँको नेतृत्वमा प्रस्तुत गरेको यो हेरेको छैन। अब यसको बारेमा हामीले साध्य के हो त पहिला हामीले बताउनु। हाम्रो मुलुकलाई कस्तो शिक्षा बनाउनु साध्य हो नि। शिक्षक हामी त साधन हो नि। कुन विद्यार्थी कुन शिक्षा कस्तो बनाउनका निम्ति कुन साधनहरू प्रयोग गर्ने, शिक्षकलाई कति तलब दिने, कति शिक्षक राख्ने, कुन नयाँ शिक्षक कसरी ल्याउने, यी सबै कुरा बारेमा अलिक गम्भीर हुनुपर्छ जस्तो लाग्छ। मलाई गम्भीरै भएको मन सोचेको छैन, यसतर्फ हामीले कुरै गर्न सकेका छैनौँ। त्यसकारणले हामीले यो अवस्थामा जाउँ, कसरी जाने त? अब हामी शिक्षक र राजनीति गर्ने कर्मचारी घटाउने कि उनलाई सुविधा बढाउने कि धेरै बढाउँदै जाने, यो पनि त हामीसित प्रश्न छ नि, यो छ। त्यसकारणले यस्ता कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। मन्त्रीजी, हाम्रा धेरै कुरामा कमी कमजोरी छन्, यो सबै जिम्मा राज्यले लिनुपर्छ। तपाईँले धेरै कुरा बुझ्नु भएको छ, मान्य सदस्यहरू धेरै मन्त्री भएको, शिक्षा मन्त्री चलाएको धेरै साथीहरू हुनुहुन्छ यहाँ। अब हामीले यथार्थ धरातलमा पुगेर र हामीलाई एकदम ठुलो अवसर आइरहेको छ, यो बेलामा हामी शिक्षा विधेयक बनाउन पाइरहेका छौँ, योभन्दा ठुलो अवसर कमै आउँछ, किनभने जसले मुलुकलाई ड्राइभ गर्ने हो। त्यसर्थ यसलाई अब हामीले छलफल सुरु गरे राम्रो हुन्छ जस्तो लाग्छ। पुरानो विधेयक उपसमितिले ल्याएको कुरा, मन्त्रालयले ल्याएको कुरालाई 27 बुँदे कुराहरूलाई हामीले कुन कुन बुँदामा के भइरहेछ भनेर यसलाई बृहत्तर छलफल गरेर गरौँ भन्ने मलाई लाग्छ। धन्यवाद।